अहिलेको नयाँ टेक्नोलोजी प्रविधिहरूतर्फ लाग्यौँ है। रोबोटिक्स, अटोमेसन, रिन्युएबल इनर्जी जस्ता क्षेत्रहरूले चाहिँ हुन्छ नि, मेकानिकल इन्जिनियरिङमा चाहिँ कस्तो चेन्जेसहरू, परिवर्तनहरू ल्याइरहेका छन्?
यो यस्तो छ, robotics, automation and Renewable energy चाहिँ they are a part of mechanical energy.
Renewable energy.
Mechanical एनर्जीभित्रको एउटा पार्ट हो, सेक्टरहरू हो है। अब यिनीहरूले कसरी चेन्जेस ल्याइरहेको छ भन्दा, जस्तो रोबोटिक्सको कुरा गर्नुपर्दा तपाईँको काम प्रिसाइजली गर्ने, छिटो गरिदिने होइन? कुनै पनि कम्पनीमा हामीले चाहिँ रोबोटिक्स, रोबोटहरू चाहिँ इन्स्टल गऱ्यौँ या अटोमेसनतिर गयौँ भने कस्तो छ भन्दा चाहिँ तपाईँको कामहरू चाहिँ एकदम प्रिसिजन, हाई प्रिसिजनमा चाहिँ काम गरिदिने, दोहोऱ्याएर काम गर्नु परेन। एज अ रिजल्ट तपाईँको चाहिँ प्रोडक्सनलाई चाहिँ इन्हान्स गर्यो होइन। अटोमेसनको कुरा गर्नुपर्दा अहिले कस्तो आएको छ भन्दा सिएनसी, कम्प्युटर न्युमेरिकल कन्ट्रोल भनेको हामीले चाहिँ मेसिनमा चाहिँ इनपुट दिने होइन, उनीहरूले एज पर our input उनीहरूले चाहिँ आउटपुट निकालिदिने कि भनेको त त्यहाँ तपाईँको चाहिँ मेन पावर पनि त्यति धेरै लागेन है। जबको प्रोडक्ट पनि एकदम फिनिस भएर आउने भयो। फर्दर तपाईँको चाहिँ एक्स्ट्रा वर्कआउट चाहिँ गर्नु पर्ने भएन। रिन्युएबल सोर्स अफ एनर्जीले चाहिँ अब थप तपाईँको चाहिँ एनर्जीलाई इन्हान्स, एनर्जीको कन्जम्सनमा चाहिँ भनौँ न केही भए पनि केही मात्रामा चाहिँ इन्हान्स चाहिँ गरिरहेको छ।